नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना सम्बन्धी प्रस्तुतिकरणमा म यस आयोजनाको आयोजना प्रमुख सहायक रथी विकास पोखरेल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 वैशाख 1 गतेको निर्णय अनुसार राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई प्राप्त भएको थियो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यस आयोजनाको मिति 2074 जेठ 14 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट बारा जिल्लाको निजगढमा शिलान्यास सम्पन्न भई निर्माण कार्यको शुभारम्भ भएको थियो। यस आयोजनाको मेरुदण्डको रूपमा रहेको विस्तृत आयोजना प्रतिवेदन डिपिआर मिति 2076 साल भाद्र 1 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम स्वीकृति भएको थियो। कुल लम्बाइ 70.977 किलोमिटर रहेको यस द्रुतमार्गमा जम्मा लम्बाइ 10.309 किलोमिटर हुने गरी 6 स्थानमा सुरुङ मार्ग निर्माण हुनेछन्। त्यस्तै जम्मा लम्बाइ 12.885 किलोमिटर हुने गरी 89 स्थानमा पुलहरू निर्माण हुनेछन् भने खोकना, बुदुने र निजगढमा इन्टरचेन्ज र टोल प्लाजा निर्माण हुनेछन्। यस द्रुतमार्ग सडक आयोजनाको निर्माण सम्पन्न अवधि 2083 चैत मसान्त रहेको छ। आयोजनाको परिमार्जित डिपिआर बमोजिम contingency, price escalation, physical contingency र भ्याटसहित कुल लागत 2 खर्ब 11 अरब 93 करोड रहेको छ। अब आयोजनाको विविध गतिविधि तथा निर्माण कार्यको प्रगति सम्बन्धमा जानकारी गराउन गइरहेको छु। सञ्चारकर्मी मित्रहरू, यस सडक आयोजना अन्तर्गत निर्माणाधीन तथा खरिद प्रक्रिया बाँकी रहेका प्याकेजहरूको अवस्थित स्लाइडमा देखाए बमोजिम रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा खरिद व्यवस्थापनमा उल्लेख्य प्रगति हासिल भएको छ। अदालती प्रक्रियाहरूमा केही समय व्यतीत भए तापनि गत आर्थिक वर्षमा मात्र 5वटा प्याकेजहरूको खरिद सम्झौता सम्पन्न भई कार्यान्वयनको चरणमा प्रवेश गरेका छन्। आयोजनाको समष्टिगत कार्ययोजना मुताबिकका जम्मा 13वटा निर्माण प्याकेजहरूमध्ये द्रुतमार्गको 6.5 किलोमिटरदेखि 70.97 किलोमिटरसम्मका प्याकेज नम्बर 1 देखि 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 गरी 12वटा प्याकेजहरू निर्माणाधीन तथा कार्यान्वयनमा रहेका छन्। खरिद प्रक्रिया बाँकी रहेको प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकाको 0 किलोमिटरदेखि 6.5 किलोमिटरमा द्रुतमार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी हालतमा रहेको छ। यस आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति 35.38% र मोबिलाइजेसनसहित समष्टिगत वित्तीय प्रगति 36.66% रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा आयोजनाको वार्षिक लक्ष्यको तुलनामा 100% भौतिक प्रगति हासिल भएको छ भने 99.37% वित्तीय प्रगति हासिल भएको छ। सुरुङ निर्माण कार्य प्रगति। आयोजनाको चुनौतीपूर्ण कार्यको रूपमा रहेको सुरुङ निर्माणमा उत्साहजनक प्रगति हासिल भएको छ। परिमार्जित डिपिआर बमोजिम आयोजना अन्तर्गत रहेका जम्मा 6वटा जोडी सुरुङहरूमध्ये हाल 3वटा सुरुङहरू निर्माणाधीन रहेका छन् भने अन्य 3वटा सुरुङहरूको डिजाइन तथा पूर्व तयारीका कार्यहरू भइरहेको छ। निर्माणाधीन निजगढ काठमाडौँतर्फको महादेवटार सुरुङको जम्मा लम्बाइ 3.3 किलोमिटर मध्ये हालसम्म 2.02 किलोमिटर खन्ने कार्य सम्पन्न भएको छ भने काठमाडौँ निजगढतर्फको सुरुङको 2.3 किलोमिटर खन्ने कार्य सम्पन्न भई करिब 1 किलोमिटर खण्ड बाँकी रहेको छ। उक्त सुरुङ खन्ने कार्य यस वर्षभित्र नै सम्पन्न गर्ने गरी रात्रिकालीन समयमा समेत कार्य भइरहेको छ। त्यसैगरी 1.653 किलोमिटर लम्बाइ रहेको निजगढ काठमाडौँतर्फको ढेट्रे सुरुङको 2081 जेठ 11 गते माननीय रक्षा मन्त्रीज्यूको समुपस्थितिमा ब्रेक थ्रु भइसकेको छ भने 1.728 किलोमिटर लम्बाइ रहेको काठमाडौँ निजगढतर्फको सुरुङ यही श्रावण महिनामा ब्रेक थ्रु गर्ने कार्य भइरहेको छ। त्यसैगरी 1.612 किलोमिटर लम्बाइ रहेको निजगढ काठमाडौँतर्फको लेनडाँडा सुरुङको 2081 असार 20 गते र 1.633 किलोमिटर लम्बाइ रहेको काठमाडौँ निजगढतर्फको सुरुङको 2081 जेठ 4 गते ब्रेकथ्रु सम्पन्न भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। आयोजना अन्तर्गत रहेका जम्मा 79 स्थानका पुलहरूमध्ये हालसम्म 85 स्थानका पुलहरूको ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका छन् भने बाँकी 4 स्थानका पुलहरू जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको खोकना खण्डमा रहेका छन्। हाल निर्माणाधीन प्याकेज अन्तर्गत पुल निर्माण कार्यको प्रगति स्लाइडमा देखाए बमोजिम रहेको छ। निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसनको कार्य सम्पन्न भई सुपरस्ट्रक्चरको कार्य भइरहेको छ।
जस अन्तर्गत 81 मिटर उचाइसम्म रहेका विभिन्न प्रकृतिका मेजर, माइनर र स्पेसल ब्रिजेसहरूको निर्माण कार्य अपेक्षाकृत गतिमा नै अगाडि बढिरहेको छ। हालसम्म आयोजना अन्तर्गत जम्मा 5 स्थानका पुल निर्माण कार्य सम्पन्न भइसकेको छ। सुरुङ ब्रेकथ्रु समारोहका झलकहरू स्लाइडमा देखाएको छ। हालसम्म 2वटा जोडी सुरुङ अन्तर्गत 3वटा सुरुङहरूको ब्रेकथ्रु भइसकेको छ। माननीय रक्षा मन्त्रीजीको निरीक्षण भ्रमण। प्याकेज नम्बर 2 अन्तर्गत चालिसे तथा जितपुर खोलामा निर्माणाधीन पुलहरू। नेपालमै नै पहिलो पटक फ्री क्यान्टिलिभर मेथडबाट निर्माणाधीन जितपुर खोला पुलको लम्बाइ 255 मिटर रहेको छ भने उचाइ 81 मिटर रहेको छ। प्याकेज नम्बर 3 अन्तर्गत राजदमार खण्डमा निर्माण सम्पन्न भएका पुलहरू। द्रुतमार्ग सर्भिस रोड तथा स्लोप प्रोटेक्सन निर्माण कार्य। द्रुतमार्ग तथा स्लोप प्रोटेक्सन निर्माण कार्य। प्याकेज नम्बर 4 अन्तर्गत मकवानपुर जिल्लाको कैलेनी इलाकामा 425 मिटर लम्बाइ रहेको आइकोनिक ब्रिज प्रस्ताव गरिएको छ। उक्त पुलको हालसम्मको निर्माण प्रगति स्लाइडमा देखाएको छ। आयोजना निर्माणमा गुणस्तर नियन्त्रण। एसियन हाइवे स्ट्यान्डर्ड बमोजिम निर्माणाधीन राष्ट्रिय गौरवको यस आयोजनामा गुणस्तरीय निर्माण कार्यलाई विशेष प्राथमिकता दिएको छ। आयोजनाको नियमित सुपरिवेक्षण तथा गुणस्तर नियन्त्रणको लागि आफ्नै प्रयोगशाला र नेपाली सेनाका विभिन्न प्राविधिक जनशक्तिसहित सकल दर्जाहरू तैनाथ गरी 10वटा सडक निर्माण कार्यदल बेस क्याम्पहरू स्थापना गरिएको छ। निर्माण व्यवसायबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरूको निर्माण कार्य सुरु हुनु पूर्व नै अन्तर्राष्ट्रिय परामर्शदाता कोरियाली कम्पनी योसुङ जेभी मार्फत अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम गुणस्तर नियन्त्रण योजना, क्वालिटी एसुरेन्स प्लान तथा ल्याबोरेटरी म्यानुअल तयार गरी सोही अनुसार कार्यान्वयन गर्ने गरिएको छ। स्थान विशेषमा नियमित गुणस्तर यकिन गर्नको लागि अन्तर्राष्ट्रिय परामर्शदाताको स्वीकृतिमा तोकिएको मापदण्ड बमोजिम निर्माण व्यवसायको आफ्नै ल्याबोरेटरी स्थापना गरिएको छ। त्यसैगरी निर्माण कार्यमा प्रयोग हुने सामग्रीहरूको आवश्यकता बमोजिम स्वदेश तथा विदेशमा रहेका प्रयोगशालाहरूमा आयोजना कार्यालय साथै अन्तर्राष्ट्रिय परामर्शदाताको प्रतिनिधिको उपस्थितिमा इन्डिपेन्डेन्ट थर्ड पार्टी टेस्ट गरी मापदण्ड बमोजिम यकिन गरी स्रोत स्वीकृत गर्ने गरिएको छ। निर्माण कार्य सुरु भए पश्चात आयोजना र अन्तर्राष्ट्रिय परामर्शदाताको क्वालिटी कन्ट्रोल टिम समेतको सुपरभिजनमा निर्माण कार्य भइरहेको छ भने आवश्यकता बमोजिम पेरियोडिक तथा ऱ्यान्डम बेसिसमा इन्सिटु टेस्ट, ल्याब टेस्टहरू गर्ने गरिएको छ। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री आइए। यस द्रुतमार्ग सडक आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA Vikram Samvat 2072 सालमा स्वीकृत भएकोमा निर्माणको क्रममा रेखाङ्कन, अनुकूलन तथा परिमार्जित डिजाइन बमोजिम पूर्व निर्धारित मार्गाधिकारभन्दा बाहिरको थप जग्गा अधिग्रहण तथा रुख कटानको लागि सप्लिमेन्ट्री EIA स्वीकृत गर्ने गरिएको छ। उक्त सप्लिमेन्ट्री EIA स्वीकृतिको प्रक्रियाको लागि वन तथा वातावरण मन्त्रालयबाट हालसम्म भएको सहजीकरण सराहनीय रहेको छ। द्रुतमार्गको 26 किलोमिटरदेखि 35 किलोमिटरमा पर्ने महादेवटार, ढेडे र लेनडाँडा खण्ड तथा 49 किलोमिटरदेखि 70 किलोमिटरसम्म पर्ने राजदमार, बागदेव र निजगढ खण्डको सप्लिमेन्ट्री EIA प्रतिवेदन अनुसार 2080 पौष 12 गते जग्गा अधिग्रहण तथा रुख कटान स्वीकृति प्राप्त भई कटान सम्पन्न भई हस्तान्तरणको क्रममा रहेको छ। त्यसैगरी द्रुतमार्गको 35 किलोमिटरदेखि 49 किलोमिटरसम्म पर्ने रानीसेरा र बुदुने खण्डको सप्लिमेन्ट्री EIA प्रतिवेदन 2081 वैशाख 7 गतेको वन तथा वातावरण मन्त्रालयको मान्य मन्त्री स्तरको निर्णयबाट स्वीकृति भई रुख कटान तथा जग्गा भोगाधिकार स्वीकृति प्रक्रियामा रहेको छ। रुख कटान मार्गाधिकारभित्र पर्ने रुखहरू स्वीकृत EIA तथा सप्लिमेन्ट्री EIA बमोजिम प्रचलित वन ऐन तथा नियमावलीको अधीनमा रही कटान गर्ने र काटिएका रुखहरूबाट आउने काठ तथा दाउराहरू सम्बन्धित वन कार्यालयलाई हस्तान्तरण गर्ने गरिएको छ। आयोजना निर्माणको क्रममा हालसम्म 31,743वटा रुखहरू कटान भएका छन्। मिति 2080 पुस 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम मकवानपुर र बारा जिल्लामा कटान स्वीकृति प्राप्त भएका विभिन्न प्रजातिका 4,345वटा रुखहरूमध्ये 3,335 रुखहरूको कटान, गिन्डा तथा घाटगतिको कार्य सम्पन्न भइसकेको छ। जस अन्तर्गत मकवानपुर जिल्लामा कटान गरिएका रुखहरूको सम्बन्धित डिभिजन वन कार्यालयहरूबाट निरीक्षण सम्पन्न भई हस्तान्तरण समेत भइसकेको छ भने बारा जिल्लामा कटान गरिएका रुखहरू हस्तान्तरण प्रक्रियामा रहेका छन्। नेपाली सेनाका सकल दर्जाहरूबाट भइरहेको रुख कटान कार्य र सो पश्चात सम्बन्धित वन कार्यालयमा हस्तान्तरणको लागि घाटगति गरी राखिएका झलकहरू स्लाइडमा देखाएको छ। वृक्षारोपण। आयोजना निर्माणबाट वातावरणीय पक्षहरूमा क्षति हुन नदिनको लागि पर्याप्त मात्रामा सजगता अपनाइएको छ। हालसम्म कटान गरिएका रुखहरूको बदलामा रोप्नुपर्ने 7,04,440वटा रुखहरूमध्ये 7,05,552वटा रुखहरू रोप्ने कार्य सम्पन्न गरी रोपेका रुखहरूको संरक्षणको समेत व्यवस्था मिलाएको छ।
जग्गा अधिग्रहण। स्वीकृत EIA तथा सप्लिमेन्ट्री EIA बमोजिम आयोजनाको लागि कुल अधिग्रहण आवश्यक करिब 17,651 रोपनी जग्गामध्ये व्यक्तिगत जग्गा 5,487 रोपनी रहेको छ। हालसम्म 5,204 रोपनी व्यक्तिगत जग्गा अधिग्रहणको लागि सूचना प्रकाशन भएकोमा 4,811 रोपनी अधिग्रहण सम्पन्न भइसकेको छ भने करिब 394 रोपनी अधिग्रहण बाँकी रहेको छ। अधिग्रहण बाँकी उक्त जग्गामध्ये खोकना बुङमती खण्डको मूल्य निर्धारण भई मुआब्जा वितरण हुन बाँकी 206 रोपनी र मूल्य निर्धारण हुन बाँकी जम्मा जग्गा 165 रोपनी सहित करिब 371 रोपनी रहेको छ भने मकवानपुर जिल्लामा 16 रोपनी र काठमाडौँ जिल्लामा 4 रोपनी जग्गा अधिग्रहण बाँकी रहेको छ। गत आर्थिक वर्ष 2080-81मा आयोजनालाई रु 17 अर्ब 98 करोड 38 लाख विनियोजन भएकोमा रु 17 अर्ब 86 करोड 96 लाख अर्थात् 79.37% प्रगति हासिल भएको छ। जसमध्ये पुँजीगत तर्फको वित्तीय प्रगति 79.43% र चालुतर्फको वित्तीय प्रगति 84.50% रहेको छ। त्यसैगरी आगामी आर्थिक वर्ष 81-82मा आयोजनाको लागि रु 22 अर्ब 54 करोड 93 लाख विनियोजन भएकोमा सोही बमोजिम आयोजनाको कार्ययोजना तय गरिएको छ। परिमार्जित डिपिआर बमोजिमको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड मध्ये नेपाली सेनालाई आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी प्राप्त भए पश्चात विभिन्न वर्षहरूको आर्थिक प्रगति विवरण स्लाइडमा देखाए बमोजिम छ। आयोजनाको हालसम्मको समष्टिगत खर्च 67 अर्ब 9 करोड रहेको छ भने जग्गा खरिदको लागि दिएको पेशी रु 1 अर्ब 65 करोड तथा निर्माण व्यवसायलाई पेस्की दिएको 82 करोड गरी 2 अर्ब 47 करोड राजस्व दाखिला गरेकोले आयोजनाको खुद खर्च 64 अर्ब 62 करोड रहेको छ। आर्थिक वर्ष 2079-80 सम्मको आयोजनाको प्रगतिको तुलनामा गत आर्थिक वर्षमा हासिल प्रगति विवरण स्लाइडमा देखाइ बमोजिम रहेको छ। आर्थिक वर्ष 79-80 अन्तसम्म आयोजनाको समष्टिगत भौतिक प्रगति 25.54% रहेकोमा हाल 35.38% भई गत आर्थिक वर्षमा मात्र 9.84% थप प्रगति हासिल भएको छ। त्यसैगरी गत आर्थिक वर्षमा मात्र 8.55% वित्तीय प्रगति हासिल भएको छ। आयोजनाको चुनौतीपूर्ण कार्यको रूपमा रहेको सुरुङ निर्माण अन्तर्गत गत आर्थिक वर्षमा 3422 मिटर खन्ने कार्य सम्पन्न भएको छ। यसै अवधिमा आयोजनाका जम्मा 89 स्थानका पुलहरूमध्ये 50 स्थानका पुलहरूको फाउन्डेसन निर्माण सम्पन्न भई 5 स्थानका पुलहरूको निर्माण सम्पन्न भइसकेको छ। द्रुतमार्ग निर्माण अन्तर्गत 4.5 किलोमिटर मुख्य लेन र 3 किलोमिटर सर्भिस लेनको सबबेस निर्माण सम्पन्न भई विभिन्न स्थानहरूमा स्लोप प्रोटेक्सन लगायतका संरचनाहरू निर्माण कार्य अगाडि बढेको छ। त्यसैगरी गत आर्थिक वर्षमा मात्र थप 3335वटा रुख काटिएको छ भने 90,957वटा विभिन्न प्रजातिका रुखहरू रोप्ने कार्य सम्पन्न भएको छ। आयोजनाको कार्ययोजना स्लाइडमा देखाए बमोजिम रहेको छ। विश्वव्यापी कोभिड-19 महामारी लगायतका विविध कारणहरूबाट द्रुतमार्गको निर्माण कार्य वास्तविक कार्यान्वयनको चरणबाट नै प्रभावित भई अपेक्षाकृत गतिमा प्रगति हासिल गर्न कठिनाई भए तापनि हाल द्रुतमार्गको खोकना खण्डको 6.5 किलोमिटर बाहेक सम्पूर्ण खण्डको खरिद सम्झौता सम्पन्न भई द्रुत गतिमा कार्य भइरहेकोले समयमा नै निर्माण सम्पन्न गर्ने बलियो आधार तयार भएको छ। हाल निर्माणाधीन रहेका 1 देखि 7 सम्मका प्याकेजहरूको निर्माण कार्य रुख कटान स्वीकृति, भौगोलिक अवस्था लगायतका केही प्रक्रियागत कारणहरूबाट प्रभावित भएकोले 2082 चैतसम्म सम्पन्न गर्ने गरी कार्य भइरहेको छ भने मखुबेसी तथा सिस्नेरी खण्डमा पर्ने प्याकेज नम्बर 8 क, 8 ख, 9 क, 9 ख को 83 पौष र प्याकेज नम्बर 10 को 2083 कार्तिकसम्म निर्माण सम्पन्न गर्ने गरी कार्य भइरहेको छ। खोकना इलाकामा पर्ने प्याकेज नम्बर 11 अन्तर्गत द्रुतमार्गको सुरु बिन्दु तथा सवारी आवागमन व्यवस्थापन सम्बन्धमा इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसबाट अध्ययन सम्पन्न भई नेपाल सरकारबाट निर्णय हुन बाँकी रहेको छ। उक्त निर्णय भए पश्चात 2081 पौषसम्म खोकना बुङमती खण्डको जग्गा अधिग्रहण सम्पन्न गर्ने र 81 चैतसम्ममा खरिद प्रक्रिया सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गर्ने योजना रहेको छ। समग्रमा निर्दिष्ट समयावधि 2083 चैतभित्रै द्रुतमार्गको निर्माण कार्य सम्पन्न गर्ने गरी तयार गरिएको कार्ययोजना बमोजिम कार्यान्वयन भइरहेको छ। अब म आयोजना कार्यान्वयनमा रहेका चुनौतीहरू सम्बन्धमा प्रस्तुत गर्न गइरहेको छु। खोकना इलाकाको जग्गा अधिग्रहणमा परेका समस्याहरू सम्बन्धमा जानकार नै हुनुहुन्छ। खरिद प्रक्रिया बाँकी रहेको खोकना बुङबती खण्डमा जग्गाहरूको मुआब्जा रकम मूल्याङ्कनमा पुनर्विचार गर्नुपर्ने, जग्गा धनीहरूको माग रहेको विभिन्न प्रकृतिका गुठीका जग्गाहरू र केही व्यक्तिगत जग्गाहरूको कागजात जुटाउन कठिनाई भएको साथै केही जग्गाको मूल्य निर्धारण हुन नसकेकोले उक्त खण्डको खरिद व्यवस्थापनमा कठिनाई भइरहेको छ। त्यसैगरी खोकना इलाकामा प्रस्ताव गरिएका विभिन्न आयोजनाहरूले गर्दा धार्मिक, सांस्कृतिक तथा साम्प्रदायिक अस्तित्वमा सङ्कट आउन सक्ने स्थानीयहरूको दाबी रहेको तथा मुआब्जा वितरणमा पुँजीगत लाभकर छुट सम्बन्धमा समेत दुविधा रहेकोले जग्गा अधिग्रहण कार्य प्रभावित भएको छ। खोकना इलाकामा जग्गा अधिग्रहण सम्बन्धी विवाद समाधानको लागि नेपाल सरकार मन्त्री परिषदको 2080 वैशाख 5 गतेको निर्णय बमोजिम माननीय रक्षा मन्त्रीको संयोजकत्वमा समिति गठन भई कार्य भइरहेको छ। द्रुतमार्गको प्रवेश बिन्दु र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने देखिएकोले research and training unit Pulchowk क्याम्पसबाट विस्तृत सम्भाव्यता अध्ययन भई प्रतिवेदन तयार भइसकेको छ। खोकना इलाकाको जग्गा अधिग्रहण सम्बन्धी समस्या तथा सुरु बिन्दु निर्धारण र सवारी आगमन व्यवस्थापन सम्बन्धमा हालसम्म निर्णय बाँकी रहेकोले उक्त इलाकामा पर्ने प्याकेज नम्बर 11 को खरिद तथा निर्माण कार्य सुरु गर्न कठिनाई भइरहेको छ। उक्त खण्डमा समयमा निर्माण कार्य सुरु हुन नसक्दा आयोजनाको निर्माण सम्पन्न गर्ने अवधि तथा लागतमा समेत असर पर्न सक्ने देखिएकोले सम्बन्धित निकायहरूबाट थप समन्वयको अपेक्षा आयोजनाको तर्फबाट गरिएको छ। आयोजनाको रेखाङ्कन अनुकूलन तथा डिजाइन परिमार्जन बमोजिम गर्नुपर्ने पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री आय स्वीकृत र स्वीकृत पश्चात रुख कटान तथा जग्गा भोगाधिकारको स्वीकृतिको प्रक्रिया दोहोरी लामो समय लाग्दा द्रुतमार्गको निर्माण कार्य प्रभावित हुने गरेको छ। यस विषयमा आयोजनाबाट सम्बन्धित वन कार्यालय तथा मन्त्रालयमा आवश्यक समन्वय भई पर्याप्त सहयोग प्राप्त भए तापनि समयमा रुख कटान तथा जग्गा अधिग्रहण सम्पन्न नहुँदा निर्माण व्यवसायबाट थप समयावधि सहितको क्षतिपूर्ति माग दाबी हुन सक्ने जोखिम भएकोले सप्लिमेन्ट्री आय स्वीकृत पश्चात जग्गा भोगाधिकार र रुख कटानको प्रक्रियामा दोहोरो समय व्यतीत नहुने गरी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 34 मा उल्लेख भए बमोजिम राष्ट्रिय गौरवका आयोजनाहरूको लागि वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृति पश्चात नेपाल सरकारबाट वन क्षेत्रको प्रयोग र रुख कटानीको स्वीकृति 15 दिनभित्र प्राप्त हुने व्यवस्था भएमा आयोजनाको निर्माण कार्यमा सहज हुने देखिएको छ। राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको यस काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना स्वीकृति विस्तृत आयोजना प्रतिवेदन DPR मा आधारित रही पारदर्शी रूपमा गुणस्तरीय ढङ्गले निर्धारित समयमा सम्पन्न गर्ने लक्ष्यमा नेपाली सेना कटिबद्ध रहेको र उक्त लक्ष्य प्राप्तिमा सम्बद्ध सबै निकायहरूको सहयोग र समन्वय साथै सञ्चारकर्मी एवं मिडियाहरूबाट समेत सदाझै सत्य तथ्य सूचना र समाचार सम्प्रेषण तथा सकारात्मक खबरदारीको अपेक्षा गरिएको छ। धन्यवाद।